सबैलाई याद भएकै कुरा हो, हामीले under the leadership and guidance of Chief Minister Shri Prem Singh Tamang गोलेज्यू है, 10 तारिक यहाँ भव्य रूपमा आमा सम्मान दिवस मनाइरहेको छ है, जुन चाहिँ अब चिफ मिनिस्टर सरको एउटा युनिक इनिसिएटिभ र एउटा प्रोग्राम हो है, in the honour of motherhood and mothers across the state। र यसैलाई हेर्दाखेरि अब हामीलाई फिल भयो कि लाइक त्यो दिन चाहिँ यहाँ अब धेरै मात्रामा आमाहरू यहाँ भेला हुनुहुन्छ है प्रोग्रामको लागि। र त्यसलाई हेर्दाखेरि हामीलाई लाग्यो कि उहाँहरूको कन्भिनियन्स अनि हाइजिनपट्टि पनि हामीले अलिकति याद गर्नुपर्छ। हुनु त यो कुरा कुनै छुट्टै कुरा, नयाँ कुरा होइन, यो भइरहने नै कुरा हो। तर अब त्यो पब्लिक मिटिङ्सहरूमा चाहिँ हामीले साह्रो नदेख्दाखेरि चाहिँ हामीलाई रियलाइज भयो एज अ वुमन अल्सो कि एउटा हाइजिन र एउटा कन्भिनियन्सको लागि हामीले कुछ गर्नुपर्छ मदर्स एन्ड there चिल्ड्रेनको लागि। सो त्यसलाई हेर्दै चाहिँ हामीले आमा सुविधा घर भन्ने एउटा छुट्टै सेटअप र कन्सेप्ट लिएर आएको छ होइन। अनि यो सेटअप चाहिँ हाम्रो एकदमै प्लेग्राउन्डको छेउमा छ हो, अनि रम्फू ग्राउन्डको छेउमा जहाँ प्रोग्राम भइरहेछ। र यहाँनिर चाहिँ हामीले धेरैवटा फेसिलिटिजलाई अभेल गर्नु चाहेको छ for the mothers and their children है। र यो बारेमा चाहिँ हाम्रो यता पूजा म्याडमले तपाईँहरूलाई विस्तार रूपमा भनिदिनुहुन्छ।
नमस्कार, म पूजा लामिछाने है। र आमा सम्मान दिवसको लागि जुन चाहिँ हामीले एउटा स्थापना गरेको छौँ आमा सुविधा घर भनेर है, यसमा चाहिँ धेरैवटा फेसिलिटिजहरू छ, तर तिनीहरू सबै बेसिक फेसिलिटिजहरू हो है। जस्तै अब वासरुम छ है, त्यहाँदेखि हाम्रोमा छ तपाईँको क्रेस छ। क्रेसमा तपाईँको जति पनि आमाहरूलाई जसले चाहिँ आफ्नो नानीहरू लिएर यो प्रोग्राम अटेन्ड गर्नु चाहनुहुन्छ है, उहाँहरूलाई आफ्नो नानी कहाँनिर छोडेर आउँ या फेरि नानी लिएर कसरी आउँ यस्तो रम्फूको गरममा भन्ने एउटा मनमा यदि दुविधा भइरहेको छ भने तपाईँहरूले आएर तपाईँहरूको नानी यहाँ क्रेसमा छोडेर जानु सक्नुहुन्छ। र यहाँ क्रेसमा चाहिँ हामीले 10 जना आँगनवाडी वर्कर्सहरूलाई रिक्वेस्ट गरेको छौँ यो म्यान गर्नुको लागि है। र उहाँहरूले तपाईँहरूको एब्सेन्समा तपाईँहरूको नानीलाई याद गरिदिनुहुन्छ। र यसरी नै ग्राउन्डमा यदि कोही नानी, आमालाई शिशु है अब काखमै सुतेको छ भने कता लानुपर्ने भनेर यदि कुनै प्रकारको असुविधा भयो भने उहाँहरूले यहाँ ल्याएर क्रेसमा छोड्नु सक्नुहुनेछ र तपाईँहरू गएर प्रोग्रामको आनन्द लिनु सक्नुहुनेछ या तपाईँहरू आफै बसेर आफ्नो नानीलाई हेर्नु सक्नुहुनेछ। यो हाम्रो क्रेसको बारेमा है। र एउटा ब्रेस्ट फिडिङ सेन्टर पनि हामीले बनाएको छौँ। यसमा चाहिँ यदि कसै आमाहरूलाई चाहिँ अब ओपनली ब्रेस्ट फिड गर्नु प्रब्लम हुँदैछ भने तपाईँहरू आएर यहाँनिर ब्रेस्ट फिडिङ एउटा सेन्टर बनाएको छ, त्यहाँ आएर तपाईँहरूले ब्रेस्ट फिड गर्नु सक्नुहुन्छ आफ्नो नानीलाई। यदि कोही नानीहरूलाई या फेरि आमाहरूलाई नै चेन्ज गर्नु पऱ्यो भने हामीले चेन्जिङ रुम पनि बनाइदिएको छौँ है। यसरी नै हाम्रोमा हेल्प, सरी, मेडिकल एउटा बुथ पनि छ, हेल्प डेस्क जस्तो पनि छ। त्यहाँ चाहिँ कसैलाई यदि नानीहरूलाई या फेरि आमाहरूलाई यो प्रोग्रामको थ्रुआउट कुनै प्रकारको हेल्थ इस्युज भयो भने तपाईँहरूले आएर त्यो हेल्प डेस्कमा जानु सक्नुहुनेछ है। र यसरी नै एउटा पुलिसको सानो सेटअप पनि राखेको छौँ, पुलिस बुथ जस्तो पनि बनाएको छौँ है। यदि कसैलाई कुनै प्रकारको ल एन्ड अर्डर प्रब्लम भयो त्यो दिन या फेरि कसैको केही सामानहरू हराएर केही रिपोर्टहरू गर्नुपर्ने छ भने आमाहरूको लागि हामीले त्यो पनि सुविधा राखेको छौँ। अन्त अर्को रहेको छ एउटा विशेष सुविधा, पाउडर रुम पनि बनाएको छ है। यदि अब तपाईँ हामीलाई थाहै भएको कुरा हो, महिलाहरूलाई, आमा हामीहरूलाई, नारी जातिलाई है अलिक शृङ्गार पेटारमा अलिक रुचि राख्छौँ है। र कसैको यदि मेकअपहरू टचअप गर्नुपर्ने छ या मेकअप यहाँनिर गर्नुपर्ने छ भने हामीले एउटा मेकअप रुम, पाउडर रुम भनेर त्यसको नाम गरेर राखेको छौँ है। र यो सबै बेसिक एउटा फेसिलिटी एउटा under one roof, under one banner आमा सुविधा घर भनेर हामीले प्रोभाइड गर्नु खोजेको छौँ। यो चाहिँ हामीले भन्दाखेरि मैले माननीय मुख्यमन्त्रीज्यूको निर्देशनमा यो भएको हो है। र म यो जुन चाहिँ 10 तारिकको जुन चाहिँ हाम्रो प्रोग्राम छ, यसलाई यो मेन प्रोग्राम त हो हाम्रो जन उन्मुक्ति दिवस है। र यही जन उन्मुक्ति दिवसलाई चाहिँ माननीय मुख्यमन्त्रीले एक लेभल माथि दर्जा दिएर चाहिँ आमा सम्मान दिवसको नाम दिनुभएको छ है। र यो चाहिँ सबै आमाहरूको तर्फबाट, सिक्किमको सारा आमाहरूको तर्फबाट म माननीय मुख्यमन्त्रीलाई यो मान र सम्मानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबै आमाहरूलाई म यही अपिल गर्न चाहन्छु कि तपाईँहरू 10 तारिक कुनै प्रकारको हिचकिचाहट नराखिकन तपाईँहरूको नानीहरूसँग निर्धक्क भएर तपाईँहरू यहाँ आएर यो प्रोग्रामको आनन्द उठाउनुहोस् र 10 तारिकको प्रोग्रामलाई सक्सेसफुल बनाइदिनुहोस्। धन्यवाद।
यहाँको क्यापेसिटी कति हो?
हाम्रो क्रेसको
टोटल ओभरअल यो आमा सम्मान घर।
आमा सम्मान घरले it will cater around 100 people है, at a time 100 people cater गर्छ। यहाँनिर क्रेसमा चाहिँ हामीले 10वटा बेडिङ राखेर हामीले 20 जना जस्तो नानीहरू चाहिँ एट अ टाइम हामीले अकोमोडेट गर्नु सक्छौँ। यसरी नै पर हाम्रो ब्रेस्ट फिडिङ सेन्टरमा
10वटा उयो छ हामीले है, 10वटा के भन्छ चेयर्स एन्ड टेबल्स हामीले राख्ने सोचेको छौँ है। त्यहाँ पनि हामीले मोर अर लेस 10-20 जनालाई नै एक टाइममा केटर गर्दैछ र पाउडर रुम पनि त्यसरी नै चल्छ। हुनु त अब त्यो दिन है धेरैभन्दा धेरै मात्रामा वुमेनहरू, आमाहरू आउनु भएको हुन्छ, नानीहरूसँग अझै डबल पनि हुन्छ है हाम्रो यहाँको यो जमघट। तर यो सानो सेटअपले, अब कतिको मनमा होला पनि यो सानो सेटअपले त्यसलाई पुऱ्याउनु सक्छ के भन्ने पनि, तर यो चाहिँ जस्ट हाम्रो एउटा कोसिस हो है। अब मिलेर गऱ्यौँ हामीले जे पनि गर्नु सक्छ जस्तो लागेर हामीले यो स्टार्ट गरेको। र यो कन्सेप्ट चाहिँ हाम्रो मुख्यमन्त्रीको एउटा कन्सेप्ट भएकोले गर्दाखेरि हामी पनि यसमा लागि परेको। र पब्लिक मिटिङ्समा I think this the first time यस्तो खालको इनिसिएटिभ उहाँले यो इनिसिएट गर्नुभएको। र फर्दर अरू प्रोग्राम्समा पनि यस्तो अरू अर्गनाइजेसनहरूले पनि यो इनिसिएटिभलाई चाहिँ अघि बढाओस् है। अनि हामीले त्यो दिन चाहिँ अब सबैजनाले मिलेर गऱ्यो भने चाहिँ I think we can cater everyone who is in need and in requirement हुन्छ नि। Thank you.
र आमा सम्मान दिवस तपाईँहरूलाई थाहा छ, यो संसारभरि नै कहीँ पनि मनाइँदैन है। र यो चाहिँ सिक्किममा हाम्रो माननीय मुख्यमन्त्रीले हाम्रो आमा जातिलाई यत्रो ठुलो मान सम्मान दिनुभएको छ। र यो संसारमा कहिले पनि यस्तो खालको प्रोग्राम भएको छैन, आमा सम्मान दिवस भन्ने है। र यसरी नै हाम्रो मुख्यमन्त्रीको चोखो मन अनि उहाँको आमाप्रतिको एउटा प्रेम, जुन चाहिँ भावना छ, त्यो दर्शाउँछ। र म फेरि पनि एकचोटि माननीय मुख्यमन्त्रीलाई यो माया अनि यो स्नेहको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।